ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्याप्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। र अबको दिन हामी दैनिक रूपमा तपाईलाई राशिफल दिँदै गइरहेका छौँ र त्यसै सिलसिलामा आज पनि म फेरि उपस्थित भइसकेको छु र ज्योतिष शास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, त्यसै गरी अङ्कविज्ञानको बारेमा म तपाईहरूको लागि जानकारी गराउने उद्देश्यले र दैनिक राशिफलको श्रृङ्खलालाई निरन्तरता दिँदै आज पनि म तपाईहरू समक्ष उपस्थित भइसकेको छु। विशेष गरी 2076 साल मंसिर 3 गते मङ्गलबार सन् 2019 नोभेम्बर 19 तारिकको दिनको राशिफल हो यो। र म विशेष गरी मङ्गलबारको राशिफल हो। मङ्गलबार भन्ने बित्तिकै मङ्गल ग्रहको बार मङ्गलबार। यदि तपाईँले कुनै पनि कामहरू गर्ने सोच बनाइरहनु भएको छ भने आजको दिन मङ्गलबारको दिन हो। काम कारोबारलाई सुरुवात गर्न सक्नुहुनेछ, राम्रो रहनेछ। र राशिफल विशेष गरी चन्द्रमाको आधारमा यदि हामीले हेर्ने हुन्छौँ, हामीले गणना गर्ने हुन्छौँ। त्यस कारणले चन्द्रमाको अवस्थितिलाई हेर्ने हो भने चन्द्रमाको आजको दिनमा चन्द्रमाको नक्षत्र अश्लेषा नक्षत्रमा चन्द्रमा रहनेछन् र अश्लेषा नक्षत्रको स्वामी ग्रह भनेको बुध ग्रह रहनेछन् र बुध ग्रहलाई दुईवटा राशिले कन्ट्रोल गरिरहेको हुन्छ। एउटा हो मिथुन राशि र अर्को हो कन्या राशि। त्यस कारणले गर्दा मिथुन राशि कन्या राशि हुनेहरूको लागि यो हप्ता विशेष फलदायी रहनेछ भने यो दिनमा आजको दिनमा चाहिँ विशेष गरी मिथुन राशि त्यस्तै गरी कन्या राशि र मा विशेष चन्द्रमाको प्रभाव रहनेछ र यो बीचमा कुन कुन ग्रहले कस्तो कस्तो फल दिन्छ भन्ने कुराको बारेमा म आज तपाईहरूको लागि जानकारी गराउनेछु। र आजको दिन रहेको छ सप्तमी तिथि रहेको छ बिहान 11 बजेर 52 मिनटदेखि, त्यस्तै गरी त्योभन्दा उपरान्त अष्टमी तिथि लाग्नेछ भने शुभ समयको लागि कुराकानी गर्दाखेरि शुभ समयको लागि आजको दिनलाई हेर्ने हो भने बिहान 10 बजेर 30 मिनटदेखि 11 बजेर 48 मिनटसम्मको समयमा यो शुभ समय रहनेछ। यो समयमा यदि तपाईँले कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्नुहुन्छ भने फाइदा रहनेछ। जस्तै गरी दिउँसो 1 बजेर 47 मिनटदेखि 2 बजेर 28 मिनटसम्मको समय यो बीचको समय राहुको बेला रहनेछ। यो राहुको बेलामा कुनै पनि महत्त्वपूर्ण काम कारोबार नगर्नु भए नै तपाईँहरूको लागि राम्रो रहनेछ। र चन्द्रमाको कुराहरू गर्दै गर्दाखेरि अश्लेषा नक्षत्रमा चन्द्रमा रहने कुराहरू मैले जानकारी गराएँ र कर्कट राशिमा चन्द्रमा अश्लेषा भन्ने बित्तिकै कर्कट राशिमा चन्द्रमा हुन्छ र कर्कट राशिमा चन्द्रमा भइसके पछाडि विभिन्न अरू राशिहरूलाई कस्तो प्रभाव पार्छ त्यसको बारेमा म जानकारी गराउनेछु। र शुभारम्भ गर्न चाहन्छु मेष राशिबाट। र एउटा केही पनि कुरा जानकारी गराउन चाहन्छु भने यदि तपाईँले आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, ज्योतिष शास्त्रको बारेमा सँग सम्बन्धित कुनै पनि कुराकानीहरूको बारेमा जिज्ञासा यदि छन् भने तपाईँले कमेन्टमा लेख्नुहोस्। आफू जन्मेको साल, महिना, गते अनि समय र मनमा लागेका जिज्ञासाहरू लेख्नुहोस् र कति बजे जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुहोस्। र त्यस पछाडि हामी तपाईँको लागि निरन्तर यसै गरी यसै कार्यक्रमको माध्यमबाट हरेक दिन म जानकारी हामी जानकारी गराउनेछौँ। त्यतिको जानकारी गराउँदै अब म शुभारम्भ गर्न चाहन्छु मेष राशि। र जति पनि मेष राशिमा जन्मिनु भएको छ, मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन राम्रो छ। कुनै पनि त्यस्ता खाले नकारात्मक कुराहरू आजको दिन तपाईँलाई पर्ने छैन। नयाँ काम गर्ने योजनामा हुनुहुन्छ, नयाँ काम गर्ने सोच यदि बनाउनु भएको छ भने काम कारोबार आजको दिन तपाईँको लागि राम्रो बन्नेछ। त्यस्तो खाले कुनै पनि नयाँ काम गर्दाखेरि अवरोध हुने, बाधा हुने योगहरू भने रहने छैन। कुनै काम गर्दाखेरि गणेश भगवानलाई पूजा गरेर काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। र जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि आय आर्जनमा आजको दिनमा तपाईँको लागि वृद्धि रहनेछ। यदि कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, तपाईँको रोकिएका पैसाहरू आउनुपर्नेछ, कसैलाई लगानी गर्ने सोच यदि बनाउनु भएको छ भने पनि तपाईँको आय आर्जनमा वृद्धि नै भएर जानेछ। त्यस कारणले वृष राशि हुनेहरूको लागि आज कुनै त्यस्तो नराम्रो योगहरू बन्ने छैन। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। र जति पनि मिथुन राशिमा जन्मिनु भएको छ, मिथुन राशिलाई मा आजको दिनमा चाहिँ अलि बढी सक्रिय मिथुन राशि, त्यस्तै गरी आएर कर्कट राशि अनि आएर कन्या राशि बढी सक्रिय रहने भएको कारणले गर्दा तपाईँ मिथुन राशिमा जन्मिनु भएको व्यक्तिहरू यदि हुनुहुन्छ भने आज विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। लामो यात्राकोमा निस्किने सोच बनाउनु भएको छ भने यात्राको लागि तपाईँको लागि त्यति फलदायी रहने छैन भने खर्चमा नियन्त्रण गर्नुपर्नेछ र साथीभाइहरूसँग मिलेर कहीँ जाने सोच बनाउनु भएको छ भने केही सावधानी अपनाउनुहोस्, तपाईँको लागि राम्रो रहनेछ।
त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। जति पनि कर्कट राशिमा जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि आज एकदमै राम्रो र खुसियालीको दिन लिएर आएको छ। हुन त मङ्गलबारको दिन कर्कट राशिको लागि विशेष राम्रो रहनेछ। त्यस्तै गरी चन्द्रमा टाउकोमा शिरमा बस्ने भएको कारणले गर्दाखेरि पनि तपाईलाई सुन्दर, प्रिय अनि सुमधुर सम्बन्ध राखेर काम कारोबारमा अगाडि बढ्नको लागि थप मद्दत पुग्नेछ भने नयाँ कामका बाटाहरू पनि तपाईले भेट्नुहुनेछ र नयाँ साथीभाइहरूसँगको सम्बन्ध पनि तपाईको लागि राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। र जति पनि सिंह राशिमा जन्मिनु भएको छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन सूर्यको प्रभाव धेरै रहनेछ। र सूर्य भन्ने बित्तिकै राज्यबाट पाउने सेवा सुविधा, राज्यलाई हेर्ने ग्रह पनि सूर्य ग्रह हो र सूर्य ग्रहको प्रभाव तपाईको वाणीको स्थानमा, धनको स्थानमा पर्ने भएको कारणले गर्दा धनका क्षेत्रहरू तपाईको लागि राम्रो रहनेछन्। आय आर्जनका क्षेत्रहरू तपाईले विशेष फाइदा आजको दिन तपाईले पाउनुहुनेछ भने कसैलाई यदि तपाईले केही कुराहरू दिँदै हुनुहुन्छ, केही कुराहरू तपाईले दिने सोच बनाउनु भएको छ भने आजको दिन नदिनु भयो भने नै तपाईको लागि राम्रो रहनेछ। अरू त्यस्तो खाले कुनै पनि नकारात्मक कुराहरू आजको दिन यो सिंह राशि उनीहरूको लागि त्यस्तो देखिएको छैन। त्यस कारणले गर्दा सिंह राशिको लागि आज त्यति नै राम्रो दिन, उत्तम दिन मान्न सकिन्छ। अर्को राशि रहेको छ कन्या राशि। र जति पनि कन्या राशिमा जन्मिनु भएको छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि आज चन्द्रमा अलि बढी सक्रिय रहनेछन्। त्यसकारणले कन्या राशिलाई दुई स्वभाव राशि पनि भनिन्छ। दुई स्वभाव भन्ने बित्तिकै दुईटा बानी अथवा दुईटा व्यवहार देखाउने राशिको रूपमा पनि हेरिन्छ। र तपाईले कुनै पनि व्यक्तिहरूसँग सम्बन्ध राखेर काम गर्नुहुन्छ, नयाँ काम गर्ने सोच बनाउनुहुन्छ भने पनि तपाईको लागि राम्रो छ। व्यापार बिजनेस गर्ने व्यक्तिहरूको लागि आज विशेष फाइदा रहनेछ। त्यस्तै गरी लिक्विड पदार्थ, तरल पदार्थसँग सम्बन्धित काम कारोबार गर्नुहुन्छ भने आजको दिन विशेष राम्रो हुनेछ। यात्रा भने त्यति राम्रो रहने छैन। त्यसकारणले यात्रा यदि गर्ने सोच बनाउनु भएको छ भने नगर्दा नै राम्रो रहनेछ। अर्को राशि रहेको छ तुला राशि। र तुला राशिमा जन्मिने जति पनि व्यक्तिहरू हुनुहुन्छ, मङ्गलको पनि प्रभाव रहनेछ तुला राशिमा। त्यस्तै गरी बुध ग्रहको पनि प्रभाव रहनेछ। मङ्गल ग्रह र बुध ग्रह त्यस्तै गरी चन्द्रमा ग्रहको प्रभावको कारणले गर्दा तपाईलाई साहसिक बनाउनेछ, हिम्मतिलो काम कारोबार गरेर अगाडि बढ्नको लागि तपाईलाई थप मद्दत गर्नेछ आजको दिनमा। र त्यस्तै गरी झैझगडाहरूबाट तपाईँ टाढा रहनु पर्यो। झैझगडाहरूले तपाईलाई केही हानि नोक्सानीहरू पुग्ने हुन्छ, नोक्सानहरू पुर्याउने हुन्छ। सामान्य चोटपटक पनि लाग्ने योग देखिएको कारणले गर्दा आजको दिन केही सावधानी अपनाएर बस्नुभयो भने राम्रो हुनेछ। कुनै पनि काम यदि गरिहाल्नु पर्यो भने आमाको नामबाट काम कारोबार गरिदिनुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन सूर्य ग्रह अनि शुक्र ग्रहको सम्बन्ध रहनेछ। सूर्य र शुक्रको सम्बन्ध बन्ने बित्तिकै यी दुईवटा ग्रहहरूको सम्बन्ध रहनेछ। र विशेष गरी वृश्चिक राशिको लागि शनिको साढे सातीको दशा पनि छ, शनि पनि सक्रिय छ र त्यस कारणले गर्दा अलि मनमा केही असन्तुष्टिका पक्षहरू यो आजको दिन तपाईले पाउनुहुनेछ। र त्यस्तै गरी कुनै त्यस्तो नकारात्मक कुराहरू आयो, मनमा नकारात्मक विचारहरू आयो भने तपाईले विशेष गरी गणेशको पूजा पनि गर्न सक्नुहुनेछ। हनुमानलाई यदि तपाईले पूजा गरेर लड्डु चढाउनु भयो भने आजको दिन तपाईको लागि अझ विशेष फलदायी भएर जानेछ। त्यस कारणले गर्दा शनिलाई पनि शान्ति गर्नुहोस्, कसैलाई केही कुराहरू नभन्नुहोस्, केही कुराहरू नगर्नुहोस्। यी कुरालाई अपनाउँदै अगाडि बढ्नुभयो भने आजको दिन तपाईको लागि धेरै नै राम्रो बन्नेछ। र त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन केही चोटपटक लाग्ने योग पनि देखिएको छ। त्यस कारणले गर्दा सवारी साधनहरू चलाउँदाखेरि कुनै नयाँ कामहरू नयाँ सवारी साधनमा लाग्दै गर्दाखेरि तपाईको लागि आज राम्रो छैन। नयाँ सवारी साधन किन्ने, नयाँ कुराहरू घरमा ल्याउने, फलामसँग सम्बन्धित कुराहरू घरमा ल्याउनको लागि पनि त्यति राम्रो देखिएको छैन यो धनु राशि हुनेहरूको लागि। र शनिको थप साढे सातीको दशा पनि सक्रिय छ। त्यस कारणले गर्दा आज धनु राशि हुनेहरूले केही सावधानी अपनाएर बस्नुभयो भने नै उचित रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। जति पनि मकर राशिमा जन्मिनु भएको छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन नयाँ सम्बन्धको कुराहरू आउने, नयाँ व्यक्तिहरूसँग भेटघाट हुने, नयाँ कुराहरू, नयाँ काम कारोबारमा थालनी हुने शुभ योग रहेको कारणले गर्दा तपाईलाई र तपाईहरू सबैजनाको लागि मकर राशि हुने व्यक्तिहरूको लागि फाइदा रहनेछ भने कुनै पनि कामहरू गर्दाखेरि दिमागमा असर पुग्ने, यो चाहिँ मस्तिष्कमा असर पुग्ने कामहरू नगर्नुहोस्। भोलि गएर त्यो कामले अप्ठ्यारो पार्ने छ भने तपाईको लागि आजको दिनमा काम नगर्दा नै राम्रो रहनेछ। कुनै पनि कामहरू गर्दै गर्दाखेरि आफू ढुक्क हुनुहुन्छ, त्यस कारणले काममा लगानी गर्नुभयो भने त्यस्ता कामबाट तपाईको लागि फाइदा रहनेछ। कुनै खाले नकारात्मक कुराहरू रहने छैन भने। अब रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि केही सावधानी अपनाउनु पर्ने हुन्छ। धन खर्च गर्ने, धनमालहरू हराउने, चोरी हुने, त्यस्तै गरी त्यस्तो सम्भावनाहरू यो दिन रहेको छ आजको दिन। त्यसै गरी मङ्गलबार पनि रहेको छ। मङ्गलबार शनि कुम्भ राशिको लागि त्यति राम्रो दिन त्यति मानिँदैन। त्यस कारणले गर्दाखेरि पनि कालो चिजहरू शरीरमा धारण नगरेर नै हिँड्नुभयो भने विशेष फाइदा रहनेछ भने कुनै पनि कामहरू गर्दै गर्दाखेरि भगवानको नाममा, कुनै व्यक्तिको नामभन्दा पनि कुनै देवीको नाममा काम कारबारलाई सुरुवात गरेर अगाडि बढ्नुभयो भने फाइदा रहनेछ। र अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ बृहस्पतिको प्रभाव धेरै नै रहनेछ। बृहस्पतिलाई प्लानेट अफ एजुकेसन, शिक्षालाई हेर्ने ग्रह पनि बृहस्पति ग्रह हो। त्यस कारणले गर्दा यो आजको दिन तपाईँको लागि शैक्षिक क्षेत्रमा राम्रो गर्ने, प्रगति गर्ने, कुनै पनि पुरस्कारहरू जित्ने, मान सम्मानहरू प्राप्त गर्ने योगहरू रहेको छ भने स्वदेशमा भन्दा विदेशमा बसोबास गर्ने व्यक्तिहरूको लागि भने नयाँ नयाँ व्यक्तिहरूसँग नयाँ कामको लागि एउटा सुरुवात गर्ने एउटा अवसर लिएर आएको छ। त्यस कारणले गर्दा मीन राशि हुनेहरूको लागि आजको दिन विशेष एउटा नयाँ कुराहरू लिएर आउनेछ। कुनै पनि त्यस्तो नकारात्मक कुराहरू भने रहने छैन। मेषदेखि लिएर मीनसम्मको बारेमा म तपाईँको लागि जानकारी गराएँ। कुनै पनि ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अङ्क विज्ञानको बारेमा, आफ्नो पर्सनल जीवनको बारेमा, आफ्नो पर्सनल लाइफको बारेमा यदि तपाईँले जानकारी लिनु परेको छ भने पनि तपाईँले हाम्रो कमेन्टमा लेख्नुपर्ने हुन्छ आफू जन्मेको साल, महिना, गते र समय। र समय लेख्दाखेरि बिहान जन्मिनु भएको छ, दिउँसोमा जन्मिनु भएको छ, साँझमा जन्मिनु भएको छ, कुन बेला जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुहोस् र आफ्ना मनमा लागेका जिज्ञासाहरू छोटकरीमा लेख्नुहोस् र त्यहाँ हामीलाई कमेन्ट गर्नुभयो भने आगामी कार्यक्रममा यस्तै गरी कुनै दुईवटा व्यक्तिको चिना हामीले भविष्यवाणी गर्नेछौँ र जानकारी गराउनेछौँ। त्यसको लागि तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र कुनै पनि कुराहरू छन्, ज्योतिषीय जिज्ञासाहरू छन् भने यसै गरी हामी तपाईँको लागि समाधान गर्दै अगाडि बढ्ने बाचा गर्दै अहिलेको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।